अब दुर्गा प्रसाई र धवल शमशेरले यो देशमा राज संस्था चाहिन्छ, राज संस्था अपरिहार्य भयो, धर्म बचाउनु पर्छ, निरपेक्षता हाम्रो देशको भूगोललाई सुहाउने कुरो होइन, यो मुद्दा चाहिँ उठाएर हामी जनतामा जान्छौँ भनेर नयाँ गठबन्धन र नयाँ पार्टी खोल्ने तयारी गर्दै हुनुहुन्छ। उहाँहरूको जन्मकुण्डलीमा के छ गुरु, के होला उहाँहरूको मिलन कहाँसम्म रहला?
धवलजीको चाहिँ मैले हेरेको छैन, हुनलाई उहाँको र मेरो चाहिँ जिल्ला एउटै हो है, उहाँ नेपालगञ्ज, म कोहलपुर।
ए हजुर
साह्रै मिठो आत्मीयता छ, मलाई माया गर्नु छ होइन, मलाई पनि माया लाग्छ है, तर उहाँको चिना मैले हेरेको छैन फेरि है। दुर्गाजीको मैले उहाँकै मुखबाट भनेर होइन, कहीँबाट पाएर हेरेको छु।
हजुर
अनि मलाई एउटा कुरा उहाँहरूको जस्तो तिनगुने घटनाको बारेमा मैले प्राय गरेर इन्टरभ्यूमा बोल्छु के केपी ओलीले ठुलो अत्याचार गरेका थिए भनेर भन्छु, भनेर म बोलिरहन्छु त्यो होइन।
हजुर, चैत 15 गते।
अनि केही दुर्गाजीका केही राम्रा पक्षहरू छन्, उहाँले हामीले थाहा पाउन नसकेका धेरै कुराहरूलाई बाहिर निकालिदिनु भएको छ है, र तर केही केही कमी कमजोरीहरू पनि छन् है, त्यो कमी कमजोरीहरू उहाँले सुधारे अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। अनि अर्को एउटा राजावादी राष्ट्रवादी भनेर हिँड्नेहरू जति छन् तिनीहरूका नाङ्ले पसलहरूले चाहिँ ठुलो प्रगति गर्दैन। त्यस्तो देखि देखि राजा आफैले पनि त्यो मन गर्नुहुन्न, किनभने देखिसकियो है।
हजुर
राजालाई त के चाहिएको छ भनेदेखि सबै जनताले चाहिँ अभिभावक स्वीकार दिएको खण्डमा मात्रै भन्ने कुरो छ, राजा सबका साझा भन्ने कुरो छ। उहाँलाई आफ्नो लागि राजा हुन इच्छा छैन। यदि उहाँ राजा भएर देशको राम्रो हुन्छ भने, नेपाली नागरिकको राम्रो हुन्छ भने मात्रै उहाँ त्यो कुरालाई स्वीकार गर्ने भन्ने उहाँको मैले मनस्थिति बुझेको छु। हुन त उहाँसँग मेरो कुरा भएर बुझेको होइन कि मैले समग्र की कुराहरू अनि ग्रहको कुराबाट पनि बुझेको छु।
हजुर
अब यो कुरामा नेपाली जनताले चिन्तन गर्नुपर्छ। मैले दुर्गा प्रसाई र धवलजीले मात्रै उहाँको होला अलि ठुलो नाङ्लो पसल होला, नाङ्लो पसल नाङ्लो पसल नै हो फेरि है। उहाँहरूले आफूमा भएका कमी कमजोरीहरू सुधार गर्नुहोस् है, सबैलाई आबद्ध गराउनुहोस्, शुभकामना छ। आलोचनाका कुराहरू, तिक्त कुराहरू होइन, जस्तो कस्तो हुँदो रहेछ भनेदेखि सानो कुरामा पनि तर्क गर्यो भनेदेखि तर्क गर्नेलाई चाहिँ इग्नोर गर्ने धेरैको स्वभाव देखियो। यो सङ्गठनहरूमा काम गर्ने व्यक्तिहरू, राजनीतिमा काम गर्ने व्यक्तिहरू धेरैको है।
हजुर,
म अलिअलि हुन त त्यस्तो धेरै होइन, उहाँले बिर्सिनु भए पनि होला अथवा सम्झिनु भएको छ के छ, मैले रवि लामिछाने र म एउटै संस्थामा केही समय काम गर्न अवसर मिलेको थियो
रवि लामिछाने र तपाईँ एउटै संस्थामा हुनुहुन्थ्यो?
भनेको उसमा न्युज 24मा होइन।
ए
अनि त्यहाँको पनि म केही कुराहरू हामीले त हेर्छौँ नि त, सकुन हेर्छौँ, वातावरण हेर्छौँ, परिस्थिति सबै कुराहरू, देशकाल परिस्थिति हेरेर पनि ज्योतिषका विभिन्न लक्षणहरू विचार गर्ने सिस्टम हुन्छ के, हेर्छौँ। हेर्दाखेरि पनि त्यो हुन्थ्यो। अनि मान्छेहरूका विभिन्न टिका टिप्पणीहरू पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ होइन। जब आफ्नो पूजा नगर्ने व्यक्तिलाई, आफ्नो आराधना नउतार्ने मान्छेलाई कसैले इग्नोर गर्छ भने त्यो ठुलो ब्लन्डर मिस्टेक हो। अनि यो प्रवृत्तिले नेपालका शासकहरू धेरै शासकभन्दा राजनीतिक कर्मीहरू, इभन चाहिँ केपी ओली, उहाँको नि त्यो रोग छ उहाँलाई, त्यही रोगले यो स्थिति भयो, त्यही रोगले होइन।
हजुर,
जसरी एउटा उदाहरण सामान्य धेरै छन् त्यस्ता उदाहरण, एउटै मात्रै उहाँले चाहिँ भीमरावलाई जसरी किक आउट गर्नुभयो नि यस्तै होइन। र अन्य पार्टीहरूमा पनि छन्, अन्य त्यस्ता अभियानहरू चलाएका व्यक्तिहरूमा पनि छन्। त्यो कदापि उनीहरूको हितको पक्षमा हुँदैन। त्यो स्वभावले त्यो नै उनीहरूको लागि खाडल हो के, आफै जाकिने खाडल हो। त्यस हुनाले कसैले राम्रो तर्क दिन्छ, सुझाव दिन्छ भने त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ।
स्वीकार्नुपर्छ।
त्यस्ता तर्कहरू कहाँ कोसँग कस्ता छन् भने खोजी गर्नुपर्छ, खोजी गरी गरी फलो गर्नुपर्छ, अनि बल्ल सफल भइन्छ होइन। त्यही नहुँदाखेरि अहिलेसम्मका यी चाहिँ असफलताहरू आए के, नयाँ पुराना सबैको त्यो हो। त्यो कुरामा उहाँहरूले अलिकति ध्यान दिनु पर्यो।
अर्को एउटा कुरा अब यो भन्दै गर्दाखेरि फेरि मान्छेले के बुझ्दो रहेछ भने, अन्त पनि मैले भनेको छु, अनि मान्छेहरूले तर्क गर्छन्, त्यहाँ चाहिँ भिडियोमा चाहिँ प्रश्न गरिरहेका हुन्छन्, त्यसमै राज संस्थाको चाहिँ अब आसमारे हुन्छ त गुरु भनेर मलाई जिज्ञासा गरेका छन् के। अनि त्यो होइन, फेरि राज संस्थाको मुद्दा चाहिँ अझै सशक्त बलियो भएर आएको छ। हुनलाई यो तरिकाबाट हुँदैन, राजाले पनि त्यो कुरा बुझिसक्नुभयो, सबैले स्वीकार गरेको खण्डमा भन्ने कुरो आयो। माले, एमाले, काङ्ग्रेस, माओवादी, नयाँ पुराना सबैले तपाईँ हाम्रो अभिभावकीय सिटमा बस्दिन पर्यो भन्ने कुरा हो।
हजुर।
राज संस्था यो देशको चाहिँ अभिभावकीय संस्थाको रूपमा रहनु पर्यो है भन्ने कुरा हो। र त्यसका फाइदाहरू के र त्यो नहुँदाखेरिका बेफाइदाहरू के भन्ने कुरो, बेफाइदाहरू हामीले भोगि नै रहेका छौँ हैन। जति पनि यो व्यथिति भएर आएको छ नि, अस्तव्यस्तता भएर आएको छ नि हैन, अहिलेका नयाँ चाहिँ शासकहरू पनि चाहिँ अभिभावक विहीन भएर हैन यी सबै आलोचनाहरू सुनेर बस्न पर्ने स्थिति आउँथेन होला नि त।
हजुर।
एउटा अभिभावक भइदिएको भएदेखि हैन हुन्थ्यो होला नि त, त्यहाँनिर केही राहत मिल्थ्यो होला नि त, त्यो मनन गरून् हैन।
हजुर।
पुरानाले पनि हामीले मात्र सक्दा रहन्छौँ, यो स्थिति आउनुको पछाडि हामीले चाहिँ मिस्टेक गऱ्यौँ, गल्ती गऱ्यौँ। मैले अघि नै पनि एउटा चाहिँ भन्दै थिएँ हैन, पहिला चाहिँ अलिकति उपलब्धि प्राप्ति हुनको लागि एउटा सम्झौता गर्ने, उपलब्धि प्राप्त भइसकेपछि अनि ती सम्झौतालाई छोडेर लात हानेर अनि आफू मात्रै अगाडि जाने जुन प्रवृत्ति गरे त्यसको परिणाम हो हैन। अझै भाग्न त भागे भन्ने कुरा आएको छ हैन, अब कतिजना भाग्ने, यी समस्याको पछाडिको चाहिँ त्यो के डायग्नोसिस गर्दै गयो भनेदेखि, निदान गर्दै गयो भनेदेखि रोग त त्यो हो, त्यसको उपचार गर्नुपर्छ।
हजुर। त्यसो हो भने दुर्गा प्रसाई र धवल शमशेरको जुन यात्रा छ, यदि नेपाली जनताहरूले पनि साथ दिए अथवा नेपाली जनताहरूले पनि नेपालको भूगोलको लागि, अब नेपाल बचाउनको लागि उहाँहरूलाई साथ दिनुपर्छ भन्ने बुझे भने यात्रा अगाडि बढ्न सक्छ।
बुझे भने अनि फेरि उहाँको छाती फराकिलो हुनु पर्यो नि त, कसैको अस्तित्व स्वीकार गर्न पनि सक्नु पर्यो, समान विचार भएका, समान सिद्धान्त भएका हैन पक्षहरू छन् नि त।
हजुर।
यहाँ त अहिले त्यो नाङ्ला पसलहरू त एकले अर्कालाई नस्वीकार गरेर धेरै नाङ्ला पसल खोलेका हुन् नि त हैन।
हजुर।
त्यो असफल नाङ्लाहरू हुन् क्या तिनीहरू, फेरि त्यो फुटेर त कहिले पनि सफल भइँदैन, ती सबैलाई जोड्न सक्ने बन्नु पर्यो नि त।
सबैलाई एउटै डोकोमा हाल्नु पर्यो, सबैलाई एउटै टोकरीमा खनाउन सक्नु पर्यो।
त्यही मैले अघि जसरी चाहिँ अहिलेका नयाँ चाहिँ मन्त्रीहरूलाई, नेताहरूलाई भनेको छ नि, प्रतिशोध चाहिँ पूर्वाग्रह हैन त्यागेर हैन निष्पक्ष भएर आफ्नो सिद्धान्त के हो, नीति के हो त्यसलाई सम्झेर अनि बन्ने मेकानिजमले आफूलाई जुन भूमिका दिए पनि त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने त्यो खालको चेतना चाहियो के, त्यो खालको बुद्धि चाहियो के। त्यो भयो भनेदेखि फेरि क्या बात हुन्छ नि। फेरि भगवान श्रीकृष्णले पनि चाहिँ अतिथिहरूको पाउ धुनु भएको थियो के हैन।
हजुर।
त्यो खालको चाहिँ समर्पण भाव आउनु पर्यो के। समयले, परिस्थितिले, आफूहरूले बनाएको नियमले, पद्धतिले आफूलाई जुन जिम्मेवारी दिन्छ त्यसलाई स्वीकार गर्न सक्ने त्यो खालको विशाल छाती हुनु पर्यो के। त सदस्यमा बस भने पनि ओके, तल्ले फल्लोलाई अध्यक्ष मान भने पनि ओके हुन सक्नु पर्यो के हैन। होइन, लिडरै आफू भएर, अध्यक्ष नै आफू भएर, संयोजक नै आफू भएर, मेन कमान्डर नै आफू भएर चाहिँ चलाउनु पर्यो भने पनि फेरि त्यो चलाउने साहस गर्न सक्नु पर्यो, सबैलाई मिलाएर लिएर जान सक्ने आँट हुनु पर्यो, त्यो योजना हुनु पर्यो, त्यो हो के। उयो चाहिँ एकछिनलाई चाहिँ अल्गोरिदम गरेर स्टनबाजी गरेर सत्ता कब्जा गरिहाल्ने अनि त्यसपछि सत्ता चलाउने ढङ्गै छैन भन्यो भनेदेखि के हुन्छ? त्यो त हुनु भएन नि। सबै खालका तयारीहरू हुनु पर्यो। त्यसमा राज संस्थाको मुद्दा चाहिँ अझै बढेर जान्छ, राज संस्थाको अभाव चाहिँ नेपालीलाई अझै खड्केर जान्छ हैन। अझै पनि अब मानिलिनुहोस् न, यो अहिलेको चाहिँ यस्तो स्थिति हेर्दाखेरि त अबको विकल्प भनेको के त त्यो छ हैन। राज परिवारले पनि त्यो कुरा मनन गर्न पर्यो है। केही कमी कमजोरीहरू आफूहरूसँग छ भने त्यसलाई अझै चाहिँ क्लियर गर्न सक्नु पर्यो हैन। त्यो त उत्तराधिकार सम्पन्न संस्था बनेर जान्छ नि त, पछि नयाँहरूले पनि त्यो गरेर जान पर्यो हैन।
हजुर।
होला नि त केही कमी कमजोरी त होला नि त, कमी कमजोरी नभइकन त फेरि यो क्रमभङ्ग त आएको छैन नि त, त्यो पनि गर्नु पर्यो हैन।
कसैलाई नजिक गर्ने कसैलाई टाढा देख्ने चाहिँ हटाउनु पर्यो, होइन?
सद्बुद्धि आउनु पर्यो।
मैले त अझ के भन्ने गरेको छु भने राजाको वरिपरि, दरबारको वरिपरि धेरै पर्खालहरू छन्।
हजुर,
त्यो पर्खाल तोडेर राजा चाहिँ जनताको नजिक पुग्न सक्न पर्यो के। जनताको खास असल रूपमा राजाको भक्ति गर्ने, राजा चाहिन्छ भन्ने चाहिँ राज संस्थाको मर्म बोध गर्ने जनता चाहिँ राजाको नजिक पुग्नै सकेका छैन। अहिले चाप्लुसी गर्ने चाप्लुसी बादहरू मात्रै, बादहरूले पनि यो कुरा बुझ्न पर्यो। सबैभन्दा राज संस्थाका घातक तत्त्व चाहिँ तिनीहरू हुन् भन्छु कि मैले चाहिँ।
चाप्लुसी गर्नेहरू।
हो, यो दरबारले पनि बुझे हुन्छ। अबको राज संस्था भनेको त्यो हिजोको राज संस्था होइन के। हेर्नुहोस्, विश्वमै युनिक राज संस्था पो आउनु पर्यो त, नमुना राज संस्था पो आउनु पर्यो त।
निरङ्कुश राज संस्था
होइन होइन होइन, परेको बेला अधिकार पनि हुन्छ होइन। जस्तो देशै विखण्डन हुने कन्डिसन आयो भने त राज संस्थालाई अधिकार हुन्छ, हुनु पर्यो।
हजुर,
नभएदेखि चाहिँ जनप्रतिनिधिहरूले काम गर्छन्, अभिभावकको भूमिका निभाएर बस्छ, यो हुनु पर्यो।
अभिभावकको भूमिका बस्नु पर्यो।
त त्यो विषयमा अझै बहस जरुरी छ। मैले यसो भेटेको छु, एकदमै नचिताको नचिता, जस्तो मैले विभिन्न प्रोफेसरहरूलाई भेट्छु, विभिन्न भनौँ न साइन्टिस्ट भनौँ न चाहिँ साइन्स ब्याकग्राउन्डका व्यक्तिहरू, उनीहरूले साइन्ससँगै जोडेर ल्याएर कुरा गर्छन् है। तपाईँको चाहिँ प्राकृतिक चाहिँ लको कुराहरू गर्छन्। तपाईँको जसरी चाहिँ तपाईँको माउरीमा एउटा रानो हुन्छ, त्यो एउटा रानोको अन्डरमा त्यो सबै माउरीहरूले त्यत्रो विकास गरेको हुन्छ।
हजुर
तपाईँले एउटा माउरीको घार लिएर घरमा लगेर राख्नुहोस्, त्यो माउरीहरूको एउटा रानो हुन्छ, त्यो माउरीले चाहिँ 1-2 महिनामा अर्को घारलाई पुग्ने बच्चा कोराल्छ, फेरि त्यहाँ अर्को रानो हुन्छ।
हजुर,
गर्दै गर्दै तपाईँले चाहिँ वर्ष दिनमा चाहिँ धेरै घारहरू बनाउन सक्नुहुन्छ, धेरै विकास हुन्छ। तर त्यहाँ चाहिँ त्यो रुल एन्ड लको चाहिँ कमान्डर त्यहाँ रानो हुन्छ,
रानो भएन भने मौरीहरू बस्दैन।
बस्दैनन्, आफू आफूमा लडेर मर्छन्। अहिले भएको यही त हो नि, आफू आफूमा लडेकै त हो नि, होइन? यो हो। त्यस हुनाले राज संस्था, मैले अझै भन्छु, मान्छेहरूले धेरै तरिकाबाट चाहिँ आलोचना गर्छन् के, कसैले भाइमारा भन्छन्, कसैले मूर्ति चोर भन्छन्, प्रचण्डले भन्थे के भन्छन् होइन। पहिला चाहिँ बार्गेनिङ गर्दा रहेछन् दरबारसँग, एउटा कुनै म्यासेज पठाउँदा रहेछन् है, अनि त्यो म्यासेजमा अब हुन्छ नि त, दरबारले पनि आफ्नो एउटा केही तर्क त ल्याउँछ होइन।
हजुर,
अनि त्यसपछि त्यो भइसकेपछि उनको आफ्नो कुरा एक्सेप्ट नगर, दरबारले एक्सेप्ट गर्दैन भने अनि त्यसपछि दाइमारा र मूर्ति चोर भन्दै हिँड्दा रहेछन्, बरबराउँदा रहेछन् के तिनी है।
ए
त्यो भेटियो, मैले त्यो सूचना पाएको छु। त्यस्तै अन्य अनेक गर्छन्। ए बाबा, त्यो होइन नि, हरेक पार्टीको सरकार बन्यो, यदि साँच्चै नै दाइमारा हो भने कारबाही गर्नु पर्दैन। ल तिमीले अहिले फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालमा राजाको चाहिँ आलोचना गरेर कमेन्ट लेख्छौ, तिमीले यसलाई कारबाही हुनु पर्यो भनेर आफ्नो सरकारलाई कहिले दबाब दियो?
सुदन गुरुङले नारायण हेटी दरबार हत्याकाण्ड
तुरुन्तै गर्नुपर्ने होइन, तुरुन्तै गरौँ न ल त, गरिहालौँ न, भोलिदेखि नै यो प्रोसेस अगाडि बढाउनु न।
खोल्ने आँट गर्ला नि त,
त्यही त गरौँ भनेको मैले। त्यो स्टनबाजीको रूपमा बोलेर हुँदैन के। केपी ओलीले चाहिँ तुइन हटाउँछु भनेर बोले प्रधानमन्त्री भएको दिन होइन। अब उनले चाहिँ दरबारका हत्याकाण्डको चाहिँ फाइल खोल्छु भने, तपाईँको चाहिँ रवि लामिछानेले म सत्तामा पुगेको भोलिपल्ट निर्मलाको हत्यारालाई भनेर कुर्ले। यस्ता नालायक चाहिँ कुरा गर्ने हो, गर्न सक्ने कुरा गर न, गरेर देखाऊ यार। है त्यो प्रचण्डले आफू चाहिँ कतिपल्ट प्रधानमन्त्री बन्यो त्यति बेला चाहिँ ल्याउनु गर्नु पर्दैन। यदि साँच्चै नै हत्यारा हो भने थुन्नु पर्दैन, नभएदेखि त्यो अनाधिकृत कुरा बोल्दै हिँड्नु मिल्छ? त्यही भएर हो नि, त्यही पाप गरेर आएको नि, अब भाग्दै हिँड्नुपर्ने स्थिति आएको छ नि त। अझै पनि गल्ती स्वीकार गरेनन् भने झन् स्थिति गम्भीर छ। सबै पार्टीलाई हेर्नु, जसले चाहिँ अनावश्यक आलोचना गरेका छन् होइन भनेदेखि त कारवाही गर्नु पर्ने।
भयावह स्थिति आउनु।
काङ्ग्रेस, एमाले, माओवादी सबै सत्तामा पुगे नि, गर यार। हामी पनि मान्छौँ, फेरि सत्य तथ्य ल्याउन सक्यो भने हामी पनि ताली बजाउँछौँ, हो गरौँ भन्छौँ होइन। तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो विभिन्न भ्रष्टाचारका फाइलहरू छन्, खोला फटाफट खोला। त्यो एक दुईजनालाई चाहिँ त्यो देखाएर मात्रै हुँदैन, धेरै छन् त यहाँ होइन।
हजुर,
फेरि त्यसमा दुई चारजना थुनिने, तिमीसँग इगो साधेका, तिमीले पूर्वाग्रह साधेका, तिमीले प्रतिशोध साधेका दुई चारजना थुनिने, अनि अरू डाँकाहरू फेरि समाजमै रह्यो भनेदेखि चाहिँ चोरी गर्ने। तपाईँको चाहिँ जेनजी आन्दोलनमा चाहिँ लुटिएका हतियारहरू कहाँ छन्?
त्यो खोजेका छौ ओ गृहमन्त्री हैन? हुन त त्यो लुट्नेमा उनको पनि भूमिका होला त्यहाँ, त्यस्ता कुराहरू आइरहेका छन् मिडियामा। त्यसले गर्दा हो, त्यही भएर भनेको कानुन भनेको चाहे मन्त्री होस् चाहे सामान्य नागरिक होस् सबैलाई एउटै हुनपर्छ भन्न खोजेको कुरा यो हो। यस्ता धेरै कुराहरू छन् र यदि रवि लामिछानेले पनि यो कुरा बुझ्न पर्यो, तिम्रो पार्टीले बहुमत ल्याएको छ, 2/3 ल्याएको छ, यदि तिमी गल्ती छौ भने, तिमी साँच्चै नै ठग हौ भनेदेखि तिमी आफू कारबाहीमा परेर देखाऊ। त्यो गरौ भने बरु तिमी मान्छन्, जनताले मान्छन्, तिमीलाई बरु माफी दिन्छन्। होइन म त हुन त म ठग नै हुँ, तर मैले अब यो आफ्नो चाहिँ सत्ताको शक्तिको चाहिँ दुरुपयोग गरेर मैले यसरी म सफाइ हुने काम गर्छु भन्नेतिर गयो भने तिमीले त तिमी आफूलाई त ढाँट्न सक्दैन। ब्रह्म त तिमीमै छ नि, त्यो ब्रह्मलाई त ढाँट्न सक्दैनौ। एक दिन त त्यो ब्रह्मले तिमीलाई पनि सजाय दिन्छ हैन, एउटा कुरा। र यो यस्तै अन्य है त्यो तिम्रो पार्टीको भन्दैमा आफ्ना कमी कमजोरीहरू लुकाउन खोज्ने हैन, अधिकार दुरुपयोग गर्नेहरूलाई फेरि पक्ष पोषण गर्न थाल्यो भनेदेखि चाहिँ झन नराम्रो हुन्छ के, विगतका नेताहरूको भन्दा पनि झन नराम्रो कन्डिसन हुन्छ। त्यो कुरालाई मनन गर है। हामी तिम्रा शुभचिन्तक हौ, बालेनको नि शुभचिन्तक हौ है, यो गर है।
बेलैमा होस पुर्याउ।
र अब के हुन्छ भन्नु होला भनेदेखि यदि तिमीहरूले राम्रो काम गर्न सकेनौ भने अहिले त तिम्रो पार्टीका ट्याग लाएका सायद नलाएका होला नि ती आत्मदाह गर्ने व्यक्तिहरू हैन, हैन।
हजुर
भोलिका दिनमा अहिले त मजाले चाहिँ सती गएका छन् नि रासोपासँग जनताहरू, है त्यस्तो नबोल्नुहोस् भनेर मलाई शुद्ध खबरदारी गर्छन्। त्यस्ता समर्पित कार्यकर्ताहरूले चाहिँ आत्महत्या गर्न थाल्यो भने के हुन्छ त्यो सोचेका छौ? जनतालाई त पर्छ नि, नागरिकलाई त पर्छ नि। जसरी मैले अघि नै भने हैन, चाहिँ विगतदेखि चाहिँ विभिन्न ती पार्टीहरूमा काम गरेर आएका कार्यकर्ताले अहिले फेस टु हिजोका दिनमा राजनीतिक कुरा गर्दाखेरि आफ्नो पार्टीको बचाउ गरेर हामीसँग घम्साघम्सी गरेका व्यक्तिहरूले अहिले चाहिँ फेस टु फेस भएर बोल्न सकेका छैनन् हैन।
हजुर
त्यो स्थिति त चाहिँ रासोपाका कार्यकर्ताहरूमा नै आउँछ नि एक दिन हैन। सबैले थुक्ने, दुर्कारने, ए हिजो के भनेको थिइस् भनेर भन्न थाल्यो भने अहिले माओवादीका कार्यकर्ताहरूलाई त्यस्तो पर्दो रहेछ के हैन।
हजुर
हिजो त तपाईँहरूले त सर्वहाराको यो ऊ भनेर हिँड्नुहुन्थ्यो, यस्तो गर्छौँ उस्तो गर्छौँ, नौलो जनवाद भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, खै अहिले के हो भनेर भन्छन्। त्यो चुप लाएर बस्न पर्यो नि हैन। कसैले बोलायो भने पनि नबोल्न पर्यो, फोन पनि नउठाउनु पर्यो हैन, यतापट्टि अर्कोपट्टि फर्केर हिँड्न पर्यो।
हजुर,
अनि त्यस्तो स्थिति आयो र भोलि त्यो स्थिति तिम्रा कार्यकर्तामा नआओस् है, तिम्रा कार्यकर्ताले आत्महत्या गर्ने दिन नआओस्,
बेलैमा सद्बुद्धि प्रदान गरौँ।
बुद्धि आओस्। एकदमै खबरदारी हो यो कुरा चाहिँ
अघि गुरुले भने जस्तै भगवान श्रीकृष्णले पनि पाहुनाको गोडा धोएका थिए, खुट्टा धोएका थिए भन्नुभयो नि, त्यस्तै यो हामी चाहन्छौँ अहिले बनेको नयाँ सरकारले 5 वर्ष देश चलाओस्।
हो।
हामी चाहन्छौँ अहिले बनेको नयाँ सरकारले गरिबहरूको आवाज सुनोस्, अघि गुरुले भने जस्तै नेपालीहरू सबैको आवाज सुनोस् र 5 वर्ष सरकार चलाओस्, बीचमा नटुटोस् नफाटोस्। यति भन्दा भन्दै पनि मान्नु भएन भने त्यो उहाँको कुरो भयो र धेरै राम्रो संवाद, लामो संवाद भयो गुरु।